आफ्ना सन्तानबाट दुख पाउनुभयो, सन्तानहरू तपाईबाट टाढा भए भने यो भिडियो तपाईहरुका लागि। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न अवश्य अवश्य पनि नभुल्नुहोला। यही भदौको 7 गते पुत्रदा एकादशी व्रत परेको छ। विशेष पद्मपुराण अनुसार यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यस दिनका दिन पुत्र नभएका अथवा सन्तान नभएकाहरूका लागि सन्तान प्राप्ति र सन्तान भएकाहरूका लागि सन्तानको सुख प्राप्ति नभएका लागि सन्तान टाढा हुने, सन्तानबाट दुःख पाउनेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन छ। यस दिनका दिन भगवान विष्णुको, भगवान कृष्णको बाल गोपाल स्वरूपको पूजा गरेर सन्तानबाट सुख प्राप्तिको कामना गर्दै भगवान विष्णुको व्रत पूजा ध्यान तपस्या गर्नुहुन अवश्य अवश्य पनि नभुल्नुहोला। यति गर्नाले तपाईहरुलाई मनोकांक्षा पूरा भएर जान्छ। यो पुत्रदा एकादशी सम्बन्धी विशेष जिज्ञासा र जानकारीका लागि गोविन्द रेग्मी युट्युब च्यानलमा गएर हेर्न नभुल्नुहोला। कुनै जिज्ञासा र प्रश्नहरू छन् भने हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।